राजाहरूको पहिलो पुस्तक अध्याय 2। सोलोमनलाई दाऊदले जिम्मा दिएका। जब दाऊदको मर्ने बेला नजिक आयो, तब तिनले आफ्नो छोरा सोलोमनलाई यो आखिरी जिम्मा दिए। संसारको रीत झैँ म पनि मर्दैछु, तिनले भने। यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर, उहाँको मार्गमा हिँड। मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भने र मलाई गर्नुभएको प्रतिज्ञा पूरा होस्। यदि तेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरे र यदि तिनीहरू आफ्ना पुरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारीको कहिले अभाव हुने छैन। सरूयाहको छोरो योआबले मलाई के गर्यो? इजरायलका दुई सेनापतिहरू नेरका छोरा अबनेर र येतेरका छोरा अमासालाई त्यसले के गर्यो? यो कुरा तिमी आफैलाई थाहै छ। लडाईँको समयमा झैँ शान्तिकै अवस्थामा छँदा पनि त्यसले तिनीहरू दुवैलाई मार्यो। त्यही रगतले आफ्ना पटुका र खुट्टाका जुत्तालाई कलङ्कित पार्यो। तिम्रो बुद्धिले जे जस्तो बताउँछ त्यही अनुसार त्यससित व्यवहार गर, तर त्यसको फुलेको कपाल शान्तिसित चिहानमा नजाओस्। तर गिलादका बर्जिल्लैका छोराहरूमाथि दया देखाऊ र तिनीहरू तिम्रो टेबिलमा खानेहरूमध्ये हुन्। तिम्रो दाजु अब्सालोमबाट म भागी हिँड्दा तिनीहरू मसितै रहिरहे। अनि तिमीसँग भएको बहुरीमको बेन्यामिनी गेराको छोरो सिमीलाई याद राख्नु। म महनोममा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो। जब त्यो यर्दन नदीमा मलाई भेट्न आयो, तब म तँलाई तरबारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ। तर अब त्यसलाई तिमीले निर्दोष नसम्झ। तिमी बुद्धिमान मानिस छौ र त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ सो तिमीले जान्नेछौ। त्यसको फुलेको कपाल चिहानमा रगतसँगै जाओस्। तब दाऊद आफ्ना पितृहरूसँग सुत्न गए र दाऊदको सहरमा गाडिए। तिनले इजरायलमा 40 वर्षसम्म राज्य गरे, 7 वर्ष हेब्रोनमा र 33 वर्ष यरूशलेममा। अनि सोलोमन आफ्ना पिता दाऊदको सिंहासनमा बसे र तिनको शासन सुदृढ स्थापित भयो। सोलोमनको सिंहासन स्थापित भएको। अब हग्गीतका छोरा अदोनियाह सोलोमनकी आमा बतशेबा कहाँ आए। बतशेबाले उनलाई सोधिन्, के तिमी शान्तिसितै आएका हौ? उनले जवाब दिए, हजुर। तब उनले अझै भने, मैले तपाईँलाई के भन्नु छ? तिनले भनिन्, भन। अदोनियाहले भने, तपाईँलाई थाहै छ कि राज्य त मेरै थियो। सबै इजरायलले म नै राजा हुनेछु भनी सोचिरहेका थिए, तर सबै थोक उल्टियो। राज्य मेरो भाइको भयो, किनकि परमप्रभुको इच्छा अनुसार त्यो तिनको नै थियो। अब मलाई तपाईँलाई एउटा बिन्ती चढाउनु परेको छ, त्यो इन्कार नगर्नुहोला। तिनले भनिन्, त्यो के हो? उनले भने, मैले सुन्नमी अबीशगलाई विवाह गर्न पाऊँ भनी सोलोमन राजालाई बिन्ती गरिदिनुहोस्। बतशेबाले जवाब दिइन्, हुन्छ, तिम्रो निम्ति म राजासँग कुरा गरिदिनेछु। जब अदोनियाहको निम्ति कुरा गरिदिनलाई बतशेबा राजा कहाँ गइन्, तब राजा तिनलाई स्वागत गर्नलाई उठे र तिनलाई दण्डवत गरे अनि सिंहासनमा बसे। राजाकी आमाको निम्ति सोलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए र तिनी राजाको दाहिनेपट्टि बसिन्। तिनले भनिन्, मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ, त्यो मलाई इन्कार नगर। राजाले जवाब दिए, के भन्नु छ आमा, म तपाईँलाई त्यो इन्कार गर्ने छैन। तिनले भनिन्, सुन्नमी अबीशगको विवाह तिम्रा दाजु अदोनियाहसँग गरिदेऊ। राजा सोलोमनले आफ्नी आमालाई जवाब दिए, सुन्नमी अबीशगलाई अदोनियाहसँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ? तपाईँले राज्य नै माग्नु भए पनि हुन्थ्यो, किनभने उनी मेरा दाजु हुन्। हो अबियाथार पुजारी र सरूयाका छोरा योआबका निम्ति पनि। तब सोलोमन राजाले परमप्रभुको नाउँमा शपथ खाएर भने, यस बिन्तीको निम्ति अदोनियाहले आफ्नो ज्यान गुमाएनन् भने परमेश्वरले मसँग कठोरभन्दा कठोर व्यवहार गरून्।
अब मलाई मेरा दाजु दाउदको सिंहासनमा नियुक्त गर्नुहुने र आफ्नो प्रतिज्ञाअनुसार मेरो वंश खडा गर्नुहुने जीवित परमप्रभुको नाममा म भन्दछु कि आज नै अदोनियाह मारिनेछ। तब सोलोमन राजाले यहोयादाका छोरा बनायाहलाई हुकुम गरे र तिनले अदोनियाहलाई हिर्काएर मारे। आमेन।